भारतको सिक्किममा पहिरोले 100 भन्दा बढी घरमा क्षति पुर्याएको छ। अविरल वर्षाले भौतिक पूर्व सम्पत्तिमा समेत क्षति पुर्याएको छ। अविरल वर्षाका कारण धेरै नदीहरूको बहाव बढेका कारण स्थानीयलाई सचेत रहन अपिल गरेको छ। सिक्किममा पहिरो र सडक अवरुद्धका कारण 3500 पर्यटक फँसेका छन्। उत्तरदेखि सपोङखा जोड्ने सडकमा रहेको दुईवटा पुल पूर्ण रूपमा बग्दा यातायात सेवा समेत अवरुद्ध बनेको छ। सिक्किमका अधिकांश कच्ची घर र केही पक्की घरहरू बाढीले बगाएको छ। सिक्किमको राममा नदीमा पानीको बहाव बढेपछि पश्चिम बङ्गाल जोड्ने सीमा क्षेत्रमा रहेको सबै स्थायी पुलमा पुगेर त्यहाँका अधिकारीहरूले जनाएका छन्। जसका कारण उत्तर सिक्किमको जिल्ला सदरमुकाम चङथुङ जाने बाटो पेङ्गोङ सप्लाई खोलामा अवरुद्ध हुँदा यातायात अवरुद्ध भएको छ। यस्तै भारतकै तामिलनाडुमा भारी वर्षाले जनजीवन अस्तव्यस्त बनेको छ। आइतबार रातिदेखिको भारी वर्षाका कारण चेन्नई लगायतका स्थानमा विद्यालयहरू बन्द गरेका छन्। सडकमा पानी भरिएका कारण कतिपय स्थानमा आवाजावत नै ठप्प भएको भारतीय सञ्चार माध्यमले जनाएको छ।